नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी प्राचीन योग ग्रन्थ घेरण्ड संहिताको बारेमा जानकारी दिनेछौँ, जुन योगको एक महत्त्वपूर्ण पाठ हो। घेरण्ड संहिता योगी घेरण्डद्वारा रचित एक ग्रन्थ हो, जसमा योगको 7 प्रमुख अङ्गहरूको बारेमा विस्तृत रूपमा चर्चा गरिएको छ। यो ग्रन्थलाई योगको सम्पूर्ण विज्ञान भनिन्छ, किनभने यसमा शरीर, मन र आत्माको शुद्धिकरणको लागि विस्तृत विधिहरू समावेश छन्। हठयोगको प्रमुख 3 ग्रन्थ मध्ये एक हो। अन्य दुई ग्रन्थहरू हठयोग प्रदीपिका र शिव संहिता हुन्। यसको रचना 17औं शताब्दीको अन्तरार्धमा गरिएको थियो। हठयोगको तिनै ग्रन्थमध्ये यो सबैभन्दा विशाल र परिपूर्ण छ। यसमा सप्ताङ्ग योगको व्यावहारिक शिक्षा दिइएको छ। घेरण्ड संहिता सबैभन्दा प्राचीन र प्रथम ग्रन्थ हो, जसमा योगको आसन, मुद्रा, प्राणायाम, नेति, धौती आदि क्रियाहरूको विस्तृत वर्णन छ। यस ग्रन्थका उपदेशक घेरण्ड मुनि हुन्। उहाँले आफ्नो शिष्य राजा चण्डकपालीलाई योगको विषयमा प्रश्न सोधेपछि उपदेश दिनुभएको थियो। घेरण्ड संहिता योगको उद्देश्य। महर्षि घेरण्ड आफ्नो योग विधाको उपदेश तत्त्वज्ञानको प्राप्तिको लागि गर्नुहुन्छ। यसमा योगलाई सबैभन्दा ठूलो बल बताइएको छ। साधक यस योग बलबाट तत्त्वज्ञानलाई प्राप्त गर्छ। घेरण्ड संहितामा योगको स्वरूप। घेरण्ड संहितामा योगलाई सबैभन्दा ठूलो बल मानेर तत्त्वज्ञानलाई प्राप्त गर्न यसको उपदेश दिइएको हो। यो ग्रन्थमा घेरण्ड मुनिद्वारा शरीरलाई घटको संज्ञा दिइएको छ, त्यसैले यसलाई घटस्थ योगको नामबाट पनि चिनिन्छ। घेरण्ड संहितालाई सप्ताङ्ग योग पनि भन्ने गरिन्छ, किनकि यसका 7 अध्यायमा योगका 7 अङ्गको चर्चा गरिएको छ, जुन यस प्रकार छन्। 1 नम्बर षट्कर्म, 2 आसन, 3 मुद्रा, 4 प्रत्याहार, 5 प्राणायाम, 6 ध्यान, 7 समाधि। सबै अध्यायको सारांश म यहाँ प्रस्तुत गर्नेछु। सुरुमा प्रथम अध्याय। घेरण्ड संहितामा सबैभन्दा पहिला महर्षि घेरण्ड र चण्डकपाली राजा बीचको संवादलाई देखाइएको छ। राजा चण्डकपाली महर्षि घेरण्डलाई प्रणाम गर्दै तत्त्वज्ञानलाई प्राप्त गर्ने योग विद्या जान्ने इच्छा व्यक्त गर्नुहुन्छ। तब महर्षि घेरण्ड उनको बिन्तीलाई स्वीकार गरेर उनलाई योग विद्याको ज्ञान दिएर प्रारम्भ गर्छन्। घटस्थ योग। मनुष्यको शरीर काँचो घट अर्थात् घडा मानेर यस काँचो घडारूपी शरीरलाई योगरूपी अग्निद्वारा परिपक्व अथवा मजबुत बनाउनको लागि योगका 7 साधनको उपदेश दिइएको छ। यहाँ एउटा श्लोक छ। शोधनं दृढता चैव स्थैर्य धैर्यं च लाघवं प्रत्यक्षं च निर्लिप्तं च घटस्थं सप्त साधनम्। अर्थात् शरीरको शुद्धिको लागि 7 साधन छन्। शोधन, दृढता, स्थैर्य, धैर्य, लाघव, प्रत्यक्ष र निर्लिप्तता। सप्ताङ्ग योगको लाभ। योगका सप्त साधनको वर्णन गर्दै यसको लाभको चर्चा पनि यसै अध्यायमा गरिएको छ। सप्ताङ्ग योगको लाभ। शरीरको शोधनको लागि षट्कर्म, दृढताको लागि आसनको अभ्यास, स्थैर्यको लागि मुद्राहरू, धैर्यको लागि प्रत्याहार, लाघवको लागि प्राणायाम, ध्येयको प्रत्यक्ष दर्शनार्थ ध्यान र निर्लिप्तताको लागि समाधि आवश्यक छ। यस क्रमबाट अभ्यास गर्यो भने अवश्य मुक्ति हुन्छ, यसमा संशय छैन। षट्कर्म भन्नाले शोधन, आसन दृढता, मुद्रा स्थिरता, प्रत्याहार धैर्य, प्राणायाम लघुता हल्कापन, ध्यान प्रत्यक्षीकरण साक्षात्कार, समाधि निर्लिप्तता अनासक्त अवस्था। षट्कर्मको वर्णन। त्यसो त षट्कर्म मुख्य रूपमा 6 हुन्छन्, तर अगाडि यिनलाई अलग अलग भाग गरिएको छ, जसको वर्णन यस प्रकार छ। 1 नम्बरमा धौती, 2 बस्ती, 3 नेति, 4 लौलिकी, 5 त्राटक, 6 कपालभाती। धौती। धौतीको मुख्य 4 भाग मानिएको छ र अगाडि यी भागको पनि विभिन्न भागमा विभाजन गर्नाले यसको जम्मा संख्या 13 हुन जान्छ। अन्तधौती, दन्तधौती, हृदय धौती, मूल शोधन। अन्तधौती पनि 4 प्रकारका हुन्छन्। वातसार धौती, वारिसार धौती, अग्निसार धौती, बहिष्कृत धौती। दुईमा दन्तधौती। दन्तधौती 4 प्रकारका छन्। दन्तमूल धौती, जिहाशोधन धौती, कर्णरन्ध्र धौती।
दुवै कानबाट लिने, कपाल रन्ध्र धौती। 3मा हृदय धौती। हृदय धौती 3 प्रकारका छन्, दन्त धौती, वमन धौती, वस्त्र धौती। 2 नम्बरमा आयो वस्ती। यसका दुई प्रकार छन्, जलवस्ती र स्थलवस्ती। 3 नम्बरमा नेति। यसलाई दुई भागमा विभाजन गरिएको छ, जलनेति, सूत्रनेति। 4मा लौलिकी अर्थात् नौली क्रियाको 3 भाग मानिन्छ, 1 मध्य नौली, 2 वाम नौली, 3 दक्षिण नौली। 5 नम्बरमा त्राटक र 6मा कपालभाती। कपालभाती पनि 3 प्रकारका हुन्छन्, वातकर्म कपालभाती, व्युतकर्म कपालभाती र शीतकर्म कपालभाती। दोस्रो अध्यायमा आसनको वर्णन गरिएको छ। महर्षि घेरण्ड यो मान्नुहुन्छ कि संसारमा जति जीवजन्तु छन् त्यति नै आसन हुन्छन्। भगवान शिवले 84 लाख भनेका छन्, जसमध्ये उनले 84लाई श्रेष्ठ मानेका छन्। यहाँ महर्षि घेरण्ड भन्नुहुन्छ यी 84 श्रेष्ठ आसन मध्ये पनि 32 आसन अति विशिष्ट हुन्छन्। अतः घेरण्ड संहितामा कुल 32 आसनको वर्णन पाइन्छ, जुन यस प्रकार छन्: सिद्धासन, पद्मासन, भद्रासन, मुक्तासन, वज्रासन, स्वस्तिकासन, सिंहासन, गोमुखासन, वीरासन, धनुरासन, मृत्यासन, गुप्तासन, मत्स्यासन, मत्स्येन्द्रासन, गोरक्षासन, पश्चिमोत्तानासन, उत्करासन, सङ्कटासन, मयूरासन, कुक्कुरासन, कुर्मासन, उत्तान कुर्मासन, मण्डुकासन, उत्तान मण्डुकासन, वृक्षासन, गरुडासन, वृक्षासन, शलभासन, मकरासन, उष्ट्रासन, भुजङ्गासन र अन्तिममा योगासन। महर्षि घेरण्डले सिंहासनलाई सबै रोग व्याधिलाई समाप्त गर्नेवाला आसन मानेका छन्। तृतीय अध्याय। तेस्रो अध्यायमा रोगका मुद्राहरूको वर्णन गरिएको छ। मुद्राको अभ्यास गर्नाले शरीरमा स्थिरता आउँछ। घेरण्ड संहितामा कुल 25वटा मुद्राहरू उल्लेख गरिएको पाइन्छ। महामुद्रा, नमोमुद्रा, उड्यानबन्ध, जालन्धर बन्ध, मूलबन्ध, महाबन्ध, महावेद मुद्रा, खेचरी मुद्रा, विपरीत करणी मुद्रा, योनि मुद्रा, वज्रोली मुद्रा, शक्तिचालिनी मुद्रा, षडाङ्गी मुद्रा, माण्डुकी मुद्रा, शाम्भवी मुद्रा, पार्थिवी धारणा, आम्भसी धारणा, अग्नेयी धारणा, वायवीय धारणा, आकाशी धारणा, अश्विनी मुद्रा, पासिनी मुद्रा, काकी मुद्रा, मातङ्गी मुद्रा, भुजङ्गिनी मुद्रा। चतुर्थ अध्याय। चौथो अध्यायमा प्रत्याहारको वर्णन गरिएको छ। प्रत्याहारको पालना गर्नाले हाम्रो इन्द्रियहरू अन्तर्मुखी हुन्छन्, साथै धैर्यको वृद्धि हुन्छ। जब साधकको इन्द्रियहरू बहिर्मुखी हुन्छन् तब साधकबाट विघ्न बाधाहरू उत्पन्न हुन्छन्। त्यसैले साधकले धैर्य र संयम प्राप्त गर्न प्रत्याहारको पालना गर्नुपर्छ। पञ्चम अध्याय। पाँचौं अध्यायमा मुख्य रूपमा प्राणायामको चर्चा गरिएको छ। तर प्राणायामको चर्चा भन्दा पहिला आहारको माथि विशेष बल दिइएको छ। मुख्य रूपमा तीन प्रकारको आहारको चर्चा गरिएको छ, जसमा आहारका तीन श्रेणीहरू बताइएको छ। मिताहार, ग्राम्य या हितकारी आहार, अग्राह्य निषिद्ध आहार। यीमध्ये मिताहारलाई योगीको लागि श्रेष्ठ आहार मानिएको छ। ग्राम्य या हितकारी आहारमा त्यो खाद्य पदार्थ सामेल गरिएको छ जुन शीघ्र पच्नेवाला वा मनको अनुकूल हुन्छ। निषिद्ध आहारलाई सबै प्रकारले सर्वथा त्याग्ने कुरा भनिएको छ। नाडी शोधन क्रिया। घेरण्ड संहितामा पनि प्राणायामले पूर्व नाडी शोधन क्रिया अभ्यासको कुरा गरिएको छ। प्राणायामको चर्चा। पाँचौं अध्यायको मुख्य विषय प्राणायाम हो। यहाँ पनि प्राणायामलाई कुम्भक मानिएको छ। यस ग्रन्थमा 8 कुम्भक अर्थात् प्राणायामको वर्णन गरिएको छ, जुन यस प्रकार छन्। 1मा सगर्भ वा निगर्भ, 2मा सूर्यभेदी, 3 उज्जाई, 4 शीतली, 5 भस्त्रिका, 6 भ्रामरी, 7 मूर्छा, 8 केवली। षष्ठ अध्याय। छैयौं अध्यायमा ध्यानको चर्चा गरिएको छ। घेरण्ड संहितामा 3 प्रकारको ध्यानको बारेमा उल्लेख गरिएको छ। स्थूल ध्यान, ज्योतिर्ध्यान, सूक्ष्म ध्यान। यी मध्ये सबैभन्दा उत्तम ध्यान सूक्ष्म ध्यान मानिएको छ। सप्तम अध्याय। सातौं अर्थात् अन्तिम अध्यायमा समाधिको चर्चा गरिएको छ। समाधि चित्तको उत्कृष्ट अर्थात् उत्तम अवस्थालाई मानिन्छ। समाधिले निर्लिप्तता आउँछ। निर्लिप्तता भन्नाले उदासीनता। जब हाम्रो चित्तका सबै पदार्थप्रति लिप्तता समाप्त हुन जान्छ तब योग सिद्धि हुन्छ। घेरण्ड संहितामा समाधिका 6 भेद भनिएको छ। ध्यान योग समाधि, नाद योग समाधि, रसानन्द योग समाधि, लय योग समाधि, भक्ति योग समाधि र राजयोग समाधि। यस प्रकार महर्षि घेरण्डले आफ्नो सप्ताङ्ग योगको वर्णन गरेका हुन्। आसन, मुद्रा, बन्ध, प्राणायाम आदि योगका विभिन्न क्रियाहरूको जस्तो वर्णन यस ग्रन्थमा छ, यस्तो वर्णन अन्य कतै पनि उपलब्ध छैन। पतञ्जलि मुनिलाई भले ही योग दर्शनको प्रवर्तक मानिन्छ, परन्तु महर्षि पतञ्जलि कृत योग सूत्रमा पनि आसन, प्राणायाम, मुद्रा, नेति, धौती, बन्ध आदि क्रियाहरू कतै पनि सविस्तार वर्णन गरिएको छैन। आज योगका जुन आसन, प्राणायाम, मुद्रा, नेति, धौती, बन्ध आदि क्रियाहरूको प्रचलन योगको नाम लिएर भइरहेछ, यसको मुख्य स्रोत यस घेरण्ड संहिता नामक प्राचीन ग्रन्थ नै हो। यसपछि गुरु गोरखनाथजीले शिव संहिता ग्रन्थमा तथा त्यसपछि उनका शिष्य स्वामी स्वात्मारामजीले हठयोग प्रदीपिकामा आसन, प्राणायाम, मुद्रा, नेति, धौती, बन्ध आदि क्रियाहरूको मुख्य स्रोत यही प्राचीन ग्रन्थ घेरण्ड संहिता नै हो। यस घेरण्ड संहितामा कुल 353 श्लोक छन्, जसमा 7 अध्याय, षट्कर्म प्रकरण, आसन प्रकरण, मुद्रा कथन, प्रत्याहार, प्राणायाम, ध्यान योग, समाधि योगको विशद वर्णन छ। यस ग्रन्थमा प्राणायामको साधनालाई प्रमुख मानिएको छ। पातञ्जल योग दर्शन भन्दा घेरण्ड संहिताको राजयोग भिन्न छ। महर्षिको मत द्वैतवादी छ, तर घेरण्ड संहिता अद्वैतवादी छ। जीवको सत्ता ब्रह्म सत्ता भन्दा भिन्न छैन। अहम ब्रह्मास्मिको भाव यस संहिताको मूल सिद्धान्त हो। यही सिद्धान्तलाई श्री गुरु गोरक्षनाथजीले आफ्नो ग्रन्थ योग बीज र महार्थ मञ्जरी नामक ग्रन्थमा स्वीकार गरेका छन्। कश्मीरको शैव दर्शनमा पनि यो सिद्धान्त मानिएको छ। छोटकरीमा पुरै ग्रन्थको सारांशलाई भन्नुपर्दा घेरण्ड संहिता ग्रन्थमा 7 उपदेशद्वारा योग विषयको सबै कुराको उपदेश दिइएको छ। पहिलो उपदेशमा महर्षि घेरण्डले आफ्नो शिष्य चण्डकपालीलाई योगको षट्कर्मको उपदेश दिएका छन्। दोस्रोमा आसनको र उसको भिन्न भिन्न प्रकारको विशद वर्णन गरिएको छ। तेस्रो अध्यायमा मुद्राको स्वरूप, लक्षण एवं उपयोग बताइएका छन्। चौथो अध्यायमा प्रत्याहारको विषय छ। पाँचौंमा साधना, कारण, स्थान, काल, मिताहार र नाडी शुद्धिपछि प्राणायामको विधि बताइएको छ। छैटौंमा ध्यान गर्ने विधि र उपदेश बताइएको छ। सातौंमा समाधि योग र यसको प्रकार, भेद, ध्यान योग, नाद योग, रसानन्द योग, लयसिद्धि योग, भक्ति योग, राजयोग आदिको बारेमा बताइएको छ। यस प्रकार 350 श्लोकवाला यसमा छोटो ग्रन्थमा योगका सबै विषयको वर्णन आएको छ। यस ग्रन्थको प्रतिपादन शैली सरल, सुबोध र साधकको लागि अत्यन्त उपयोगी छ। घेरण्ड संहिताले मुख्य रूपमा शारीरिक शुद्धिकरणमा जोड दिएको छ र यसले जीवनको हरेक पक्षमा सुधार ल्याउन मद्दत गर्छ। यो ग्रन्थलाई योग अभ्यास गर्नेहरूले आफ्नो शारीरिक, मानसिक र आध्यात्मिक प्रगतिको लागि एक मार्गदर्शकको रूपमा प्रयोग गर्छन्। यदि तपाईलाई घेरण्ड संहिताको बारेमा थप जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यसमा भएका कुनै शब्दहरूको अर्थ जान्नु भएन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी भिडियोका लागि तयार रहनुहोस्। आजलाई भने यति नै। हस्, धन्यवाद।